मोबाइल एप्लिकेसन, इन्टरनेट तथा मोबाइल सम्बन्धी उपयोगी भिडियोको लागि सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टीको चित्रलाई पनि क्लिक गर्नुहोस्। नमस्कार साथीहरू, स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। म फेरि उपस्थित भइसकेको छु। म राजकुमार थापा। आजको भिडियोमा मैले हजुरलाई मोबाइल एप्लिकेसनद्वारा नर्मल फोटोलाई कसरी DSLR क्यामेराले खिचेको जस्तो इफेक्ट बनाउने भनेर मैले यस भिडियोमा देखाउने हजुरलाई जमर्को गरेको छु। यो एप्लिकेसनको नाम हो आफ्टर फोकस। आफ्टर फोकस हजुरले प्ले स्टोरमा निशुल्क तथा शुल्कसहित गरेर दुवै भर्जनमा पाउन सक्नुहुन्छ। हजुरले कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ। यति मात्रै फरक छ कि निशुल्क भर्जनमा हजुरले धेरै विज्ञापन अनि फोटोको साइज हजुरले चुन्न सक्नुहुन्न, तर शुल्कसहितको भर्जनमा हजुरले विज्ञापन रहित अनि फोटोको साइज हजुरले चुन्न सक्नुहुन्छ। साथीहरू, मैले आफ्टर फोकस मोबाइल एप्लिकेसन प्रयोग गरेर बनाएका केही फोटोका उदाहरणहरू यहाँ हेर्नुहोस् अनि कसरी प्रयोग गर्ने भनेर पनि यो भिडियो हजुरको लागि। आफ्टर फोकस एप्लिकेसन डाउनलोड गर्न प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि आफ्टर फोकस टाइप गर्नुहोस्। त्यसपछि हजुरले यही आफूले लेखेको लोगो सहितको आफ्टर फोकस एप्लिकेसन पाउन सक्नुहुन्छ। मैले पहिले नै डाउनलोड गरिसकेको हुनाले म अब यसलाई खोल्छु। खोलिसकेपछि यसरी एउटा आफ्टर फोकसको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि हजुरले तत्कालै फोटो खिचेर फोटो एडिट गर्न चाहनुहुन्छ भने क्यामेरामा जानुहोस्। यदि हजुरको ग्यालरीमा फोटो छ भने एल्बममा जानुहोस् र पहिले नै हजुरले फोटो एडिट गर्दा गर्दैको प्रोजेक्ट सेभ गरेर राख्नुभएको छ भने प्रोजेक्टमा जानुहोस्। मैले अघि हजुरलाई भिडियोमा देखाएका फोटोहरू मेरो ग्यालरीमा छन्, त्यसैले म अब एल्बममा जान्छु। एल्बममा गइसकेपछि यसरी अघि नै एडिट गरेका फोटोहरू यहाँ छन्। म उदाहरणको लागि एउटा फोटो हजुरलाई देखाउँछु। म यो फोटोलाई लिन्छु। यसरी फोटोमा क्लिक गरेँ मैले। त्यसपछि मलाई यो एउटा हेल्प टिप आएको छ। यहाँ स्मार्टमा गर्ने हो कि अथवा म्यानुअलमा गर्ने हो र स्मार्टमा गर्दा कसरी गर्ने र म्यानुअलमा गर्दा कसरी गर्ने भनेर एउटा हेल्प टिप आएको छ। म अब स्मार्टमा चुनेर कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि मलाई अझै एउटा हेल्प टिप आएको छ। जुम गर्न पर्यो भने कसो गर्ने, फोटोहरू सार्न पर्यो भने कसो गर्ने भनेर देखाएको छ। म यसलाई काट्छु। अब म यो घर तथा गाडीहरूलाई मधुरो पार्न चाहन्छु। अब म यो मेरो साथीको फोटोलाई म यसरी सेतो घेरा हाल्छु। म यहाँ हजुरलाई छिटो छिटो देखाउँदैछु, यो उदाहरणको लागि मात्रै हो। हजुरले राम्रोसँग गर्नुभयो भने राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। म खालि एउटा उदाहरणको लागि कसरी गर्ने भनेर मात्रै हजुरलाई देखाएको हो। अब म यो गाडी र घरहरू मधुरो पार्नको लागि म माथिबाट अब यो घर तथा गाडीहरूलाई मधुरो पार्नको लागि यो माथिबाट दोस्रो तथा तेस्रो कुनै पनि टुल चुन्न सक्नुहुन्छ। अब म तेस्रो टुल चुन्छु, म त्यहाँ क्लिक गरेँ। अब म यो यसरी गरेपछि यसरी यहाँ लानुहोस्। यसरी अब यो क्लियर भयो। अब यो रातो भाग देखिएको चाहिँ क्लियर हुन्छ र यो पछाडिको यो गाडी तथा घरहरू अब मधुरो देखिन्छ। DSLR क्यामेराले खिचे जस्तो ब्लर इफेक्ट आउँछ गाडी तथा घरहरू। अब म नेक्स्टमा क्लिक गर्छु। हेर्नुहोस्, यसरी नै हजुरले गाडी तथा घरहरू मधुरो देख्नुभयो र मान्छेको फोटो क्लियर भयो। यसरी आफ्नो फोटोलाई एउटा DSLR क्यामेराले खिचे जस्तो इफेक्ट बनाउन सक्नुहुन्छ। तर हजुरले राम्रोसँग ध्यान दिनुभयो भने यसरी अझै राम्रो गर्न सक्नुहुन्छ। यहाँ तलतिर हेर्नुहोस्, ब्लर, एपर्चर, फ्याडिङ, बिजी अनि ब्याकग्राउन्ड, फिल्टर इफेक्टहरू छ। अझै यो घर तथा गाडीहरू मधुरो अथवा चहकिलो बनाउन चाहनुहुन्छ भने ब्लरमा जानुहोस्। अब यसरी यतातिर दायाँतिर लानुभयो भने धेरै ब्लर हुन्छ अथवा मधुरो हुन्छ। जति यता ल्याउनुहुन्छ त्यति नै चहकिलो हुन्छ। अब यो फिदरमा यसरी माथि र दायाँतिर सार्नुभयो भने यसरी फिदर चकिलो तथा मधुरो हुन्छ। एपर्चरमा जानुहोस्। एपर्चरमा गइसकेपछि हजुरले कुन चाहिँ कस्तो खालको यो लाइटिङ दिन चाहनुहुन्छ, स्टार, लभ, यसरी कस्तो खालको दिन चाहनुहुन्छ। जस्तो स्टारमा दिनुभयो भने अब यो बोकेमा छ, बोकेमा क्लिक गर्नुहोस्। त्यसपछि यसो गर्नुभयो भने यो कता कता लाइटहरू देखिएको छ, यिनीहरू सबै स्टारमा परिणत हुन्छ। अब ब्याकग्राउन्ड कस्तो गर्ने हो, नेचुरल खालको पार्ने हो कि म्यानुअलबाट हजुरले गर्ने हो। नेचुरलमा क्लिक गर्नुभयो भने यो सफ्टवेयरले आफैले नेचुरल खालको ब्याकग्राउन्ड गराइदिन्छ। म्यानुअलमा जानुभयो भने यसरी कतिसम्म हजुरले चकिलो पार्ने हो, ब्याकग्राउन्ड कहाँसम्म पार्ने हो। जस्तै यो रातो देख्नुभयो, जहाँसम्म रातो जान्छ त्यहाँसम्म ब्याकग्राउन्ड क्लियर हुन्छ, त्यसपछि मधुरो मधुरो हुँदै जान्छ। अब फिल्टर, यो फिल्टर त हजुरले जान्नुभएको हो, आजभोलि हरेक क्यामेरामा फिल्टर हुन्छ, त्यस्तै किसिमको फिल्टर हो यो। अब फोरग्राउन्ड, ब्याकग्राउन्ड र होल कस्तो खालको हजुरले चुन्न सक्नुहुन्छ। अब ब्याकग्राउन्डमा जानुभयो भने विन्टरमा जाने, ब्याकग्राउन्ड यस्तो खालको हुन्छ, केल्भिन यस्तो हुन्छ, यसरी हजुरले चुन्न सक्नुहुन्छ। अब होलमा भने पुरै फोटो कस्तो बनाउने हो यो हजुरले चुन्न सक्नुहुन्छ। अब effect, vignetting, colour mask, sticker, sharpen, यसरी हजुरले चुन्न सक्नुहुन्छ। यो हजुरले विजार्जिन युज गर्नुभयो भने हजुरलाई अटोमेटिक थाहा हुन्छ कुन टुलले के काम गर्दो रहेछ भनेर। मानिलिउँ यो पुरै काम भएपछि हजुरले यसमा माथि लेखेको छ सेभमा क्लिक गर्नुहोस्। यसरी यसमा क्लिक गरेपछि हजुरको फोटो सेभ हुन्छ।
साथीहरू, आशा छ मलाई यो भिडियो पक्कै पनि हजुरलाई सहयोगी बन्नेछ। यदि यस भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव, सल्लाह अथवा प्रश्न छन् भने कृपया कमेन्ट बक्समा राख्नुहोला। हजुरको सुझाव सल्लाहले नै आउँदा दिनहरूमा मलाई आफ्नो भिडियोहरू सुधार गर्ने मौका मिल्छ र प्रश्न छन् भने पनि राख्नुहोला। म जति सक्दो चाँडो रिप्लाई दिने कोसिस गर्छु। र यदि हजुरले अझैसम्म सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो राखेँ भने हजुरलाई नोटिफिकेसन अनि हजुरको युट्युब होम पेजमा आउँछ र हजुरले सजिलैसँग हेर्न सक्नुहुन्छ। मैले यस सामान्य जानकारी युट्युब च्यानलमा मोबाइल एप्लिकेसन अनि मोबाइल सम्बन्धी तथा इन्टरनेट सम्बन्धी भिडियोहरू अपलोड गर्ने गर्छु, जुन आजकलको जमानामा निकै महत्त्वपूर्ण छ। यदि हजुरले यो सामान्य जानकारी युट्युब च्यानललाई पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को भिडियोमा भेट हुनेछु। हस्त धन्यवाद। जय नेपाल।